शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई म कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडले सामुदायिक टेलिभिजन बुद्ध आवाज र सामुदायिक रेडियो बुद्ध आवाज सञ्चालन गर्छ र यसै अन्तर्गत टेलिभिजन कार्यक्रम स्वास्थ्य सरोकारको यो 200 श्रृङ्खला पुगेको उपलक्ष्यमा यो कार्यक्रम हामीले आयोजना गर्दैछौँ। हामीले कार्यक्रमलाई धेरै फर्मल, धेरै लामो भन्दा पनि अत्यन्तै छोटो रूपमा सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई अध्यक्षता गरिदिन हुन यस सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मित्रराज शर्माज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन युनाइटेड अस्पताल, यो नेसनल हस्पिटल लेख्नु भएको रहेछ होइन, मैले युनाइटेड बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित युनाइटेड अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घरती मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मायादेवी गाउँपालिका रूपन्देहीका स्वास्थ्य कर्मी शारदा पोखरेलज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा यस संस्थाका कपिलवस्तु सञ्चार सहकारी संस्थाका लेखा समिति संयोजक प्रेमानन्द पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका पूर्व अध्यक्ष विष्णु प्रसाद नेउपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी युनाइटेड अस्पतालका प्रबन्ध निर्देशक सुन्दर आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वास्थ्य सरोकार कार्यक्रमका सञ्चालक रविनाथ पोखरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित यस संस्थाका सञ्चालक समितिका पदाधिकारी एवं सञ्चालक समितिका सदस्य एवं लेखा समितिका सदस्य लगायत यस संस्थाका सम्पूर्ण कर्मचारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि यो कार्यक्रमको 200औं श्रृङ्खला सम्म पुग्दा यो कार्यक्रमको बारेमा र यसको सञ्चालन र यसको 200औं श्रृङ्खलासम्मको जानकारी गरिदिन हुन कार्यक्रम स्वास्थ्य सरोकार कार्यक्रमका सञ्चालक रविराज पोखरेललाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको सञ्चालकको भूमिका निर्वाह गरिरहनु भएको आदरणीय सरलाई।
उताबाट गरेको भए
सर्वप्रथम त आजको यस सामुदायिक टेलिभिजन बुद्ध आवाज र सामुदायिक रेडियो बुद्ध आवाजले शुभकामना आदान प्रदान समारोह तथा स्वास्थ्य सरोकारको 200 श्रृङ्खला उत्सव कार्यक्रम भनेर यो दसैँको पूर्व सन्ध्यामा आज 9 असोज 2082मा एउटा कार्यक्रम तय गरेर कार्यक्रमलाई अगाडि बढाइरहेको छ। कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष र आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व मित्रलाल शर्मा र आजको यस कार्यक्रमका प्रमुख अतिथि युनाइटेड नेसनल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घरती, विशिष्ट अतिथि मायादेवी गाउँपालिकामा सेवारत स्वास्थ्यकर्मी शारदा पोखरेल र युनाइटेड नेसनल अस्पतालका प्रबन्ध निर्देशक, पूर्व अध्यक्षज्यूहरू संस्थाका र आफ्नो ओहदामा तल्लीन रहनुभएका उपस्थित सम्पूर्ण महानुभावहरू र मेरा यस संस्थाका सम्पूर्ण सहपाठी सञ्चारकर्मी साथीहरू, यो वडा दसैँ 2082को पूर्व सन्ध्यामा र तपाईँ हाम्रो मेहनतबाट सुरु गरेको यो स्वास्थ्य सरोकार कार्यक्रमले यति लामो समय यसरी दौरान गराएर अहिले 200 एपिसोड भनेर यसरी उत्सव मनाउन पाउँछौँ भन्ने तयारीले सुरु गरेको चाहिँ होइन। यहाँका सञ्चालक समिति, यहाँका प्राविधिक मित्र, मैले बोलाउँदा मेरो बोलीलाई चाहिँ 100% यस भनेर उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू र सम्पूर्ण हाम्रा श्रोता महानुभावहरूको मायाले गर्दा आज स्वास्थ्य सरोकार कार्यक्रम 200 श्रृङ्खलाको उत्सव भनेर एउटा मनाउने मौका मिलेको छ। यो सम्पूर्ण तारतम्य मिलाइदिनु हुने व्यवस्थापन समिति, प्राविधिक मित्र, सुन्ने श्रोता र मैले बोलाउँदा आइदिने 100% मेरो बोलीलाई चाहिँ यस भनिदिने सम्पूर्ण तिन चारवटा अर्घाखाँची, कपिलवस्तु, पाल्पा, नवलपरासी र रूपन्देही पाँचवटा जिल्लाका अतिथिहरू अहिलेसम्म हामीसँग उपस्थित हुनुहुन्छ। यो सम्पूर्ण अतिथिहरूले हामीलाई माया गर्नुभएको हुनाले यो कार्यक्रम यहाँ पुगेको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन र भव्य र सभ्य बनाइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त म आजको यस कार्यक्रममा स्वागत गर्दै अब अलिकति कार्यक्रमको बारेमा थोरै जानकारी गराउन चाहन्छु। एक वर्षमा 52 हप्ता हामी सबैलाई थाहा भएकै कुरा हो। आज हामी 200 एपिसोड छौँ। झन्डै अब कार्तिक महिनाको सेरोफेरोमा जाँदा हामी 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश गर्छौँ। 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश गर्ने दौरानसम्म मेला पर्वहरू हरेक वर्ष आउँछ, वर्षा हरेक वर्ष लाग्छ, तराईको ठाउँ हो, गर्मी सधैँ हुन्छ। तर हाम्रा अतिथिहरूले कहिल्यै वर्षाको टाइम यो हप्ता नजाउँ भनेर भनिदिनु भएन। हाम्रा प्राविधिक मित्रहरूले सर यो पानी आएको छ, बिहानको टाइम बेलुकाको टाइम भनेर कहिल्यै भनिदिनु भएन। र यहाँको व्यवस्थापकले होइन सर, यसरी निरन्तरता गएको कार्यक्रममा कहिलेकाहीँ प्राविधिक कुरा, कहिले क्यामेरा छैन, कहिले ब्याट्री छैन, विविध कुराहरू हुन्थे बहाना गर्ने बाजी। तर यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र सामुदायिक रेडियो बुद्ध आवाजको सम्पूर्ण व्यवस्थापक टिम, यहाँ सरकार राख्ने सम्पूर्ण टिमहरूले अहिलेसम्म कुनै पनि हप्तामा कार्यक्रमलाई सेटिङ गर्न, कार्यक्रमलाई प्रत्यक्ष लाइभ गर्नलाई अप्ठ्यारो परेको छ भइरहेको सर भनेर नभनिदिएको हुँदा यो कार्यक्रमले यो ठाउँ यो उचाइ लिन पुगेको छ। पक्कै पनि मेरो दूरीले भन्ने हो भने घर रूपन्देही जिल्लाको सैनामिना नगरपालिका, पेसाले म स्वास्थ्यकर्मी प्लस पार्ट टाइमको लेक्चरर पनि हो। रूपन्देहीको मायादेवी गाउँपालिकामा जागिर छ, पहिला यहीँ बालगङ्गाकै हटौसामा थिएँ र यति दूरी चाहिँ टाढा हुँदै गर्दा पनि मन मस्तिष्क र सबैको चाहिँ तारतम्य मिल्ने भने कार्यक्रम चल्नलाई केही कुराले सिक्दो रहेछ। र होला कुनै कुराको राजनीतिक कुराहरूले ल्याएर कार्यक्रम चलाइन्थ्यो भने यति लामो एपिसोड पुग्दैन थियो जस्तो लाग्छ मलाई। र म शुद्ध फेरि स्वास्थ्यकर्मी मात्र नभएर स्वास्थ्य र सञ्चारकर्मीसँग मिसिएर नगएको भएर सञ्चारकर्मीको मात्रै भूमिका निभाउने व्यक्ति हुन्थे भने पनि कतै अतिथिहरूले आनाकाना गर्नुहुन्थ्यो कि भन्ने कुरा जस्तो पनि लाग्छ कहिलेकाहीँ। र यहाँ अग्रजहरूले भन्नुहुन्छ पनि सबै कुराले तारतम्य मिलेको हुनाले स्वास्थ्य सरोकार भनेपछि शीर्षक जे छ त्यही कुरा बोलिन्छ। स्वास्थ्यको बारेमा दखलता प्राप्त गरेका व्यक्ति, स्वास्थ्यको बारेमा विज्ञता भएका व्यक्ति, डाक्टर, पारामेडिक्स, नर्स र कुनै पनि स्वास्थ्य विषयमा विज्ञता प्राप्त गरेका व्यक्तिलाई ल्याएर यहाँ हामी बहस गरिन्छ। आधी घन्टाको कार्यक्रम हाम्रो निर्धारित समय छ। त्यो प्रत्येक दिन बिहान शनिबार 8 बजे यसको प्रत्यक्ष प्रसारण लाइभ हुन्छ। त्यही शनिबारको दिउँसो 2 बजे पुनः प्रसारण हुन्छ र बिहान र दिउँसो हेर्न नपाउने महानुभावहरूको लागि आइतबार बेलुका 8 बजे फुर्सदको टाइममा हेर्न पाइने भनेर आइतबार बेलुका 8 बजे पनि पुनः प्रसारण गरेर एक हप्तामा 3 पटक हाम्रो कार्यक्रम सञ्चालन भएर अहिले 200 एपिसोडमा पुगेको छ। अहिलेसम्म धेरैजना हाम्रो पूर्ण डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँले मलाई झन्डै 5 पटकसम्म आएर अतिथिको रूपमा विभिन्न शीर्षकमा कहिले हैजा फैलेको बेला आउन सक्छ, कहिले चाहिँ एकदमै टाइफाइड ज्वरोको बेला आउन सक्छ, कहिले नयाँ रोगहरू आएको बेला हुनसक्छ, कोरोनाका टाइमहरू आए, सबैले भोग्यौँ, बाँच्यौँ। यी कुराहरूमा विभिन्न विषयमा दखल प्राप्त गरेका व्यक्तिहरूलाई ल्याएर यहाँ आएर आधी घन्टा भए पनि प्रत्यक्ष रूपमा पर्दाबाट जानकारी दिएर श्रोताहरूलाई चाहिँ जानकारी गराउँदा प्रत्यक्ष आएर उहाँलाई भेट्दा एउटा 500, 600, 700 फिस लाग्छ, तर त्यही विषयमा कहिलेकाहीँ आफ्नो घर बिहान चियाको चुस्की लिइरहँदा डाक्टर साहबको अन्तर्वार्ता सुनेर जसलाई जे समस्या परेको थियो त्यही शीर्षक हामीले सोधिएको रहेछ भने डाक्टरले आएर भेटेर पैसा बुझाउने पैसा उसले घरमा बसेर चिया पिँदै गर्दा डाक्टरको काउन्सिलिङबाट आफ्नो बानी व्यवहार चाहिँ सुधार गर्यो भने केही मात्रामा पहिलो चरणमा रोग चाहिँ रोकथाम हुन्छ। त्यस कारणले पनि धेरै महानुभावहरूले, धेरै हाम्रा श्रोता, धेरै हाम्रा दर्शकहरूले स्वास्थ्य सरोकारलाई मन पारिदिनु भयो। यो 200 श्रृङ्खला उत्सव भनेर यसरी मनाउने अवसर प्रदान गरिदिनु भयो। यो अवसर प्रदान गरिदिनु भने सम्पूर्ण सरकारवाला, श्रोता र दर्शकहरूलाई म कार्यक्रम संयोजक, कार्यक्रम प्रस्तोता र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै कार्यक्रम चलाउनलाई विभिन्न जति सजिलै यहाँसम्म पुग्यौँ भनेका छौँ, त्यसभित्र विभिन्न बाधा अडचनहरू पनि छन्, फेरि नभएको होइन। भौगोलिक रूपले टाढा छौँ, सञ्चारमा पैसाको कुरा सधैँ खाँचो देखिन्छ, कर्मचारी कटौतीका कुराहरू, बुद्ध आवाजले गरिरहेको कुराहरू तपाईँहरू तर चलेको कुरा सुरु गरेपछि छोड्न गाह्रो हुँदो रहेछ। अनि विभिन्न कुराहरू मैले अध्यक्ष साहबसँग, हाम्रो व्यवस्थापकसँग, अनि अब अहिले काठमाडौँको बसाइ भएर हस्तान्तरण गरे पनि हाम्रो म्यानेजर साहब हाम्रो चाहिँ भेषराज दाईसँग मैले थोरै टिमसँग गरेको छु। सबै सञ्चालक समितिसँग गर्ने पनि कुरा भ्याइँदैन, फेरि भेट पनि हुँदैन कहिलेकाहीँ। अब यसरी 200 श्रृङ्खला पुगेर हाइट्समा गएको प्रोग्रामलाई अब पनि निरन्तरता दिने हो भने पक्कै पनि केही कुराहरू सोच्न पर्ने कुराहरू छ। मैले अध्यक्षज्यूसँग र अहिलेको व्यवस्थापक र अहिले व्यवस्थापक र एकाउन्टेन्ट दुइटै भूमिका निभाउनु भएका आदरणीय सर उमाशङ्कर सरसँग मैले कार्यक्रमलाई अगाडि लानलाई के के कुराहरू गर्नुपर्ने छ त अब भन्ने कुराहरू गुनासो र केही सुझाव चाहिँ पेस गरेको छु। त्यो सुझाव अहिले मैले यहाँ भनिरहनु पर्दैन। साँच्चै कार्यक्रमलाई अगाडि बढाएर संस्थालाई अझै हाइटमा लाने हो भने सुझावलाई कसरी सहजता गर्न सकिन्छ, आवश्यकता पर्यो भने बोलाउनुहोस्, आउँछु म सल्लाह सुझावको लागि। त्यसरी गयौँ भने सबैले एउटा हैँसेमा हैँसे मिलाएर गयो भने कार्यक्रम चल्छ र तपाईँहरूको प्लेटफर्म पाउँदासम्म र तपाईँहरूको माया ममता पाउँदासम्म, म पनि मेरो शरीरले भ्याउँदासम्म, सबै कुराले मलाई साथ दिँदासम्म यो कार्यक्रम 200 एपिसोडमा पुर्याएको कार्यक्रमलाई चटक्क छोडेर बिदा हुन मलाई पनि गाह्रो हुन्छ। तर केही केही कुराहरूले फेरि मान्छेको कुराहरू सबैले भोगेको विषय हो। त्यस कारणले ती गुनासाहरू र ती सम्बोधन, ती सुझावका कुराहरूलाई व्यवस्थापक समिति यो सरकारवाला टिमले चाहिँ सम्बोधन गरोस्, आवश्यकता पर्दा बोलाओस् मलाई, म जति बेला पनि हाजिर हुन तयार छु। र यो माया यो ममता हामी 100 एपिसोडमा पनि हामी यसै गरेर कार्यक्रम मनाएका थियौँ। एकदह मेडिकल कलेजको सहप्राध्यापक डाक्टर शान्ता शर्मालाई हामीले यस्तै गरेर चाहिँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर मायाको चिनो भनेर चाहिँ हस्तान्तरण गरेर उहाँलाई शब्दले चाहिँ सम्मान गरेका थियौँ। भौतिक रूपले मान्छेले केही खोज्दैन, सम्मान ठुलो कुरा हो। त्यस कारणले फेरि 100वटा एपिसोडमा हामी चाहिँ कहिलेकाहीँ कसरी भन्दा 100देखि 200 एपिसोडसम्म आएका अतिथिहरूलाई गोला पक्षद्वारा हामी छनौट गर्न लाउँछौँ प्राविधिकहरूलाई, अनि उहाँहरूले टक्क छान्नुहुन्छ, छान्दाखेरि जो पर्छ त्यसरी हुँदा अहिले यस्तो बौद्धिकता किसिमले छनौट भएको हुनुहुन्छ कि जिल्ला पनि दुईवटा हुनुहुन्छ, रूपन्देही र कपिलवस्तु, एकजना जेन्ट्सबाट हुनुहुन्छ, एकजना लेडिजबाट, अनि एकजना डक्टरबाट हुनुहुन्छ, एकजना पारामेडिक्सबाट। यो संरचना यति मिलेको छ कि जिल्ला दुईवटा, पारामेडिक्स र डाक्टर साहब अनि जेन्ट्स र लेडिज, कतै पनि सबै कुराले समावेशिताको किसिमले चाहिँ आजका हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई कार्यक्रममा छनौट हुनुभएको छ। त्यसको लागि मैले बोलाएर मेरो निम्तालाई स्वीकार गरेर यहाँसम्म आउने सम्मानित हुने दुईजना अतिथि भए पनि 200 एपिसोडसम्म आउने 200जना अतिथिलाई नै मैले चाहिँ यो स्टुडियोबाट चाहिँ के गर्न चाहन्छु भन्दा अत्यन्तै आत्मीयदेखि नमन, मेरो भनाइ, मेरो उहाँहरूको निमन्त्रणा, मेरो निमन्त्रणालाई सधैँ स्वीकारेर आउने कुराहरू भोलिका दिनमा पनि विभिन्न शीर्षकमा बोलाउने छु, आइदिनु होला। अहिलेसम्म निस्वार्थ किसिमले आउनु भएको छ, त्यही कुरालाई सम्मान गर्दै यो कार्यक्रमलाई अब धेरै लामो नगराउँ। अब सबैको घर घरमा दसैँ भित्रिएको छ। यो 82 सालको विजया दशमीले भर्खर देशमा विभिन्न कुराहरूले अलिकति उतार चढावका कुराहरू आएका छन्, सबैलाई मनमा थाहा नै भएको कुरा हो। अब यसले सबै कुरा देश, जनता र हामी सबैको चाहिँ सुमार्गतिर डोराउने बुद्धि पलाओस्। विजया दशमी दुर्गा माताले सबैको रक्षा गरून्, सबैको घर घरमा घाँटी हेरेर हाट मिल्ने खालको दसैँ होस् र सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै विजया दशमी 2082को शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी, जय संविधान।
धन्यवाद। स्वास्थ्य सरोकार कार्यक्रमका सञ्चालक ऊर्जा पोखरेलज्यू। यसपछि हामी सम्मान तथा मायाको चिनो प्रदान कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो र सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। सम्मान प्रदान गरिदिनु हुनको लागि म यस संस्थाका अध्यक्ष इन्द्रलाल शर्मा र यस संस्थाका पूर्व अध्यक्ष कुसुम प्रसाद
खाजा लाउने। ल है, यसो यता पनि हेरेर।
त्यसै गरी सम्मान ग्रहणको लागि विशिष्ट अतिथि महादेवी गाउँपालिका रोल्पादेखि स्वास्थ्यकर्मी शारदा पोखरेलज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। हामी कार्यक्रमलाई लामो बनाउँदै छैनौँ। यस कार्यक्रमको बारेमा छोटो आफ्नो धारणा व्यक्त गर्न कार्यक्रमका प्रमुख अतिथि तथा युनाइटेड अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस बुद्ध आवाज एउटा सञ्चार बुद्ध आवाज सामुदायिक टेलिभिजनले यो सूचना तथा विशेषले सिद्धान्त राम्रो गर्छ भन्ने नाराका साथ आजको यस शुभकामना आदान प्रदान समारोह तथा यस आजको यो स्वास्थ्य सरोकार कार्यक्रमको 200 श्रृङ्खला उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सब सरहरूलाई मेरो नमस्ते छ। र म अलिकति पहिलेको कुरा सम्झन चाहन्छु। सायद 3-4 वर्ष अगाडिको कुरा होला। हामीहरू खासै यस्तो पब्लिक कार्यक्रममा अथवा रेडियो टेलिभिजनमा अलिकति बोल्ने हाम्रो त्यति अभ्यास नहुने भएको र किन हामी बिरामीप्रति नै धेरै फोकस हुन्थ्यौँ, बिरामी हेर्नमै धेरै बिजी हुने भएकोले हाम्रो त्यति यो कार्यक्रममा त्यति बोल्ने अलिकति हाम्रो त्यति अभ्यास नहुने हुन्थ्यो। र त्यही क्रममा हाम्रो भोजराज सरले यो स्वास्थ्य कार्यक्रममा आएर अथवा केही एउटा हाम्रो आधा घन्टाको कार्यक्रम हुन्छ र यसमा केही कुराहरू हाम्रो टपिक राखेर कमसेकम बोल्नुपर्छ भन्ने कुरा उहाँले एउटा हामीलाई भन्नुभयो। र त्यसमा हामीलाई अलिकति अब कसो होला के होला, हामीलाई अलिकति त्यति यो बारेमा अज्ञानता भएको हुनाले सरसँग हामीले कुरा गऱ्यौँ र होइन त्यस्तो केही अप्ठ्यारो हुँदैन, त्यो आधा घन्टाको कार्यक्रममा हामीले एउटा टपिक दिन्छौँ भन्नुभयो। र सरको एउटा राम्रो भनौँ कि सहजीकरण सरले जुन हामीलाई एउटा गाइडेन्स गर्दै हामीलाई कार्यक्रममा बोलाएर एउटा कुनै टपिकको बारेमा बोल्ने मौका दिनुभयो। र हामीले यही क्रममा यसै गर्दा गर्दै सायद 4-5 जना हाम्रो अरू डाक्टर साहब पनि आएर यो कार्यक्रममा टपिकमा बोल्नुभयो। र यो यसरी हामीलाई यो टेलिभिजन कार्यक्रममा आएर बोल्ने मौका दिएर एउटा स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीहरू दर्शक महानुभावको अथवा जुन समाजको एउटा स्वास्थ्य सम्बन्धी सूचनाहरू दिन सक्ने एउटा हामीलाई एउटा मौका दिनुभयो। यसको लागि बुद्ध आवाज टिमप्रति हामी आभारी छौँ। र आज यसै श्रृङ्खलामा आज सम्मानित हुन पाउँदा हामी युनाइटेड अस्पतालका सम्पूर्ण परिवार म लगायत सबैजना खुसी छौँ। र अझै आउने दिन आज एउटा 200 श्रृङ्खला दिएको छ र अझै पनि यसले 2000औँ श्रृङ्खला पुगोस् मेरो यही शुभकामना छ। र हामीले आउँदा दिनहरूमा पनि यदि हाम्रो आवश्यकता पर्यो र हामी एउटा कार्यक्रममा आएर एउटा कुनै टपिक लिएर बोल्नुपर्ने अवस्था आयो र सरहरूले त्यस्तो आवश्यकता महसुस गर्नुभयो भने हामीले अझै पनि सहयोग गर्नेछौँ, सहयोगलाई निरन्तरता दिनेछौँ भन्ने बाचासहित यही आउँदै गरेको यो विजया दशमीमा सम्पूर्ण सरहरूलाई विजया दशमीको शुभकामना भन्दै मेरो दुई शब्द।
युनाइटेड अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घरतीज्यू,
क्यामेरा निकालेर त्यो कुर्सी पछि हटाएर यो अगाडि यताको पनि ल्याऊ है।
उहाँले शुभकामना दिएर यो सञ्चार मिडियालाई कार्यक्रमको लागि धन्यवाद दिएर बिदा भइसक्नु भएको छ र हामी कार्यक्रमलाई आज लामो बनाएका छैनौँ, किनभने हाम्रो यसपछि सञ्चालक समितिको बैठक पनि रहेको छ। अब यो कार्यक्रमलाई समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष मित्रलाल शर्माज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू, कपिलवस्तु सञ्चार सहकारीका आदरणीय पूर्व अध्यक्षज्यू, लेखा समितिका संयोजकज्यू, सञ्चालक समिति, लेखा समिति र सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले नेपालीहरूको घर आँगनमा जुन चाडपर्वहरू भित्रिएका छन्, बडा दसैँ, तिहार, छठ पर्व, सम्पूर्ण चाडपर्वहरूको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यी सम्पूर्ण चाडपर्वहरूले तपाईँ हाम्रो घर आँगनमा खुसियाली ल्याउन सकोस्, समृद्धि ल्याउन सकोस्, समाजमा शान्ति र स्थिरता कायम हुन सकोस्, यो कामना पनि म गर्न चाहन्छु। र यो स्वास्थ्य सरोकार कार्यक्रमको 200वटा अङ्क पुगेको पुरा भएको सन्दर्भमा आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसको सञ्चालक भोजराजजीप्रति म आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। उहाँले आफूलाई परेका केही अप्ठ्याराहरू, केही असजिलाहरूको बारेमा अघि पनि थोरै केही सङ्केतहरू गर्नुभएको छ, हामीसँग पनि केही कुराहरू गर्नुभएको छ। हामी फराकिलो हुँदाहुँदै पनि हामीले हाम्रा कतिपय स्रोत र साधनको सीमितताका कारणले हामीले सबै कुराहरू पुरा गर्न नसकेका होला, तर त्यसको बावजुद पनि उहाँले आफूलाई जसरी यो कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति खरो रूपमा जुन आफूलाई उतारिरहनु भएको छ, त्यसप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। र मलाई आज एउटा स्मरण के छ भने यो 100औँ अङ्क पुरा हुँदाखेरि डाक्टर शान्ता शर्मा देवदह हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्थ्यो र त्यसै गरी एउटा कार्यक्रम हामीले सम्पन्न गरेका थियौँ 100औँ अङ्क पुरा हुँदाखेरि। र मैले उहाँहरूसँग जुन कुरा गरेँ, भेटघाट गरेँ, त्यो कुरा मलाई आज पनि स्मरण छ र मैले अहिले पनि उहाँसँग बेला बेलामा सम्पर्क गर्छु, कुराकानी गर्छु। तर संयोगले अहिले फेरि के भयो भने अब होइन, मलाई लाग्छ म उहाँसँग पर्सनली पनि मेरो राम्रो चिनजान सम्पर्क छ, किनभने अब युनाइटेड नेसन हस्पिटलको छेउमै मेरो घर भएको हुनाले उहाँसँग चिनजान सम्पर्क हुने कुरा त स्वाभाविकै भइहाल्यो। तर पनि उहाँ यो आजको कार्यक्रममा एउटा विधिबाट, प्रक्रियाबाट छानिनु भएको हो होइन। यसमा त मलाई उहाँ आजको प्रमुख अतिथि हो भन्ने पनि मलाई थाहा थिएन, किनभने त्यो हुने कुरा पनि भएन, किनभने त्यसको एउटा कार्यक्रम छ, प्रोसेस छ, विधि छ। तर यस्तो व्यक्तित्व उहाँ छानिनु हो, मलाई लाग्छ ज्यादै सरल स्वभावको व्यक्ति, मलाई लाग्छ सायद उहाँ रोल्पातिर जन्मिनु भएको भन्ने लाग्छ मलाई। कपिलवस्तु सञ्चार सहकारीले सञ्चालन गरेको कार्यक्रममा 200औँ अङ्कमा उहाँ त्यहाँ छनौट हुनु र त्यहाँबाट उहाँ प्रमुख अतिथिको रूपमा यो कार्यक्रममा हामीले प्राप्त गर्नु कपिलवस्तु सञ्चार सहकारीको निम्ति एउटा गौरवको विषय हो भन्ने मलाई लाग्छ। अहिले म त तपाईँहरूलाई एउटा भन्न पनि चाहन्छु, अहिले यो जुन जेनजीको आन्दोलन भयो नि, यो जेनजीको आन्दोलनको एउटा कुरा के हो भन्दाखेरि उनीहरूले उठाएको भनेको मान्छेको बानी, मान्छेको स्वभाव, मान्छेमा रहेको एउटा हैकमवादी प्रवृत्ति, मान्छेमा रहेको एउटा सामन्तवादी सोच, चिन्तन प्रवृत्तिप्रतिको पनि त्यो विद्रोह हो। हेर्नुहोस्, त्यस कारणले हामी सबैले बोली भाषा व्यवहार फेर्नुपर्ने, बदलिनुपर्ने आवश्यकता छ। र डाक्टर पूर्ण घरतीले त आफूलाई कहिल्यै बदल्नु भएको छ भन्ने मलाई लाग्छ। तपाईँहरू कोही मलाई लाग्छ मैले उहाँलाई रिझाउनु पर्ने कुनै कारण छैन, किनभने मैले पैसा नतिरिकन कुनै प्रकारको उहाँसँग सर्भिस सुविधा लिएको छैन। यद्यपि साथीभाइको हिसाबले मौखिक सल्लाह सुझाव त लिएको छु, तर अरू बाँकी कुरा मैले उहाँसँग कुनै सबै प्रक्रिया विधि पुर्याएर मैले उहाँसँग सर्भिस लिएको छु। उहाँलाई फुर्काउनु पर्ने कुनै कारण छैन। तर मलाई के लाग्छ भने उहाँले बिरामीलाई, म उहाँलाई बिरामी, म आफू बिरामी भएर जाँदा, मेरो परिवारको मान्छे बिरामी भएर जाँदा उहाँले बिरामीसँग कसरी बोल्नुहुन्छ भन्ने कुरा मैले सुनेको छु र त्यो कुराबाट म प्रभावित छु, खुसी छु। र मलाई लाग्छ उहाँको जीवनशैलीबाट धेरै मान्छेले सिक्नुपर्छ भन्ने पनि मलाई लाग्छ। र मलाई उहाँलाई अरू बाँकी चिकित्सकीय जीवनका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु।
तपाईँहरू दुवैजनालाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको मतलब समर्थनले, सहयोगले तपाईँहरूले हामीले बोलाउँदा नआइदिएको भए होइन, यो कार्यक्रम भोजराजजीले 200 अङ्क पुर्याउन सक्नुहुन्थेन। र हाम्रो कुनै स्वार्थ छैन, हामीले यहाँ थुप्रै लगानी गरेका छौँ होइन। म त आफू अध्यक्ष पनि छु, हाम्रो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, महासचिवज्यू, थुप्रै पदाधिकारी साथीहरू, लेखक समिति साथीहरू हुनुहुन्छ। हामी अहिलेसम्म भत्ता पनि लिँदैनौँ, कहिलेकाहीँ नास्ता खाएको भए खाना होला, नभए हामीलाई भत्ता खाने फेरि पैसा पनि हामीसँग छैन, तर पनि हामी लागिरहेका छौँ, हामीले यहाँ लगानी पनि गरेका छौँ। यो सबैको उद्देश्य के हो भने त्यो दूरदराजमा रहेका मान्छेहरूलाई चाहिँ नि राम्ररी सेवा गर्न सकियोस्, उहाँहरूलाई चाहिँ हाम्रो कर्मले उहाँहरूको जिन्दगीमा परिवर्तन ल्याउन सकियोस् भन्ने मात्रै कुरा हो। यसलाई तपाईँहरूले जुन आत्मसात गरिदिनु भयो होइन, तपाईँहरू यहाँ आउँदा हामीले तपाईँहरूलाई यातायात दिन सक्दैनौँ, छँदै छैन, तपाईँहरूको खर्च त हुन्छ नि त। उहाँ मायादेवीबाट आउँदा खर्च हुन्छ, आज पनि आउनुभयो, डाक्टर साहबले अघि त्यहाँ बसेको भए कति बिरामी हेर्नुहुन्थ्यो, खर्च भयो। अब 5वटा एपिसोडमा आउनुभएको छ, त्यो आउँदा जाँदा खर्च भयो, समय दिनु पऱ्यो होला, तर तपाईँहरूले कहीँ मूल्य खोज्नु भएन, किनभने यो समाजको निम्ति हो, यो दुनियाँको निम्ति हो भनेर तपाईँहरूले बुझिदिनु भयो। हामीले पनि त्यही काम गरेको हो, त्यो कारणले नै तपाईँ हाम्रो बिचमा सहकार्य भयो। यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अझै सुझाव सल्लाहहरू केही छन् भने कपिलवस्तु सञ्चार सहकारीलाई तपाईँहरूले सुझाव सल्लाहहरू दिनुहोस्, हामी सुध्रिन तयार छौँ, सच्चिन तयार छौँ, यो कुरो तपाईँहरूको राख्न चाहन्छु। र भोजराजजीलाई अझै मतलब यस्ता थुप्रै सयौँ अङ्कहरू हामीले मनाउन पाऊँ। तपाईँलाई अप्ठ्यारो छ, कठिनाइ छ, हार्नुभएको छैन, थाक्नुभएको छैन। आज विभिन्न प्रकारका सङ्कटहरू कपिलवस्तु सञ्चार सहकारीले बेहोरिरहेको छ। कहिले हामी कोभिडको चपेटामा पऱ्यौँ, कहिले त्यो कारणले गर्दा अहिले यहाँको बजार राम्रोसँग उठ्न सकिरहेको छैन। अब बजार उठ्छ कि भन्ने बेलामा फेरि जेनजी आन्दोलन भयो, तपाईँले थाहा पाउनुभएको छ होइन। हामी थुप्रै समस्याहरूबाट गुज्रिरहेका छौँ। तपाईँले हामीलाई साथ दिनुभएको छ, सघाउनु भएको छ। हामीलाई अप्ठ्यारोमा सघाउनेहरूलाई कपिलवस्तु सञ्चार सहकारीले बिर्सिन्न। एउटा व्यक्ति रहन्छ कि रहँदैन त्यो ठुलो कुरा होइन, म रहन्छु कि रहँदैन ठुलो कुरा होइन, यो संस्था रहिरहन्छ। यो संस्थालाई योगदान गर्नेहरूलाई संस्थाले सधैँभरि सम्झिरहन्छ, याद गरिरहन्छ। यति कुरा राख्न चाहन्छु र यति कुरा भन्दै अहिलेको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।